अनि त्यही भएर म चाहिँ गइनँ पनि। अनि मेरो माइती घरमा चाहिँ मेरो कोही पनि हुनुहुन्न, मेरो बाबा पनि हुनुहुन्न, अनि त्यसपछि मम्मी पनि हुनुहुन्न। ल टक्कसँगले देख्न सक्नुहुनेछ। यो चाहिँ साथीहरू दोभानै। Welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला साथीहरू, म चाहिँ हो समीक्षा नेम्बाङ राई। अनि म चाहिँ एकदम सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा साथीहरू आजको दिनको भ्लग स्टार्ट गरिरहेको छु। साथीहरू आज चाहिँ दिउँसो चाहिँ बनाइनँ, हेर्नु न अहिले बेलुकी बेलुकीखेरि बनाउँदैछु है साथीहरू। अनि म चाहिँ भन्नुपर्दा म कहाँ हिँडिरहेको छु भने टक्कसँगले देख्न सक्नुहुनेछ यो बोतल बोकेर चाहिँ साथीहरू म चाहिँ उता पारिपट्टिको गाउँमा, यतापट्टिको गाउँमा साथीहरू म चाहिँ हामीले बाख्राको लागि दुध ठिकेको छौँ नि त, अनि त्यही दुध ल्याउनुको लागि जाँदैछु साथीहरू। मेरो बुढा आउनुहुन्छ नि त नभए बेलुकीखेरि, आज चाहिँ उहाँको फाल्टै काम भन्दा नि दाजुलाई सघाउनु पर्ने भयो र जानुभयो सघाउनु। अनि साथीहरू मै जाँदैछु, उहाँ चाहिँ आइपुग्नु भएन नि त, अनि त्यही भएर हो साथीहरू। अनि हेर्नु त साथीहरू, यतातिर त मकै पनि कस्तो राम्रो भइसकेछ हौ। आम्मा, हेर्नु त साथीहरू, यो यहाँ पनि रहेछ यो काबेलीको पोल के के हो साथीहरू, हेर्नु त यत्रो ठुलो। अनि साथीहरू म चाहिँ यता दुध ल्याउने घरमा आइपुगेँ। ल त साथीहरू, अब म दुध लिएर फर्केपछि मात्रै हजुरहरूसँग भेट्ने नै छु साथीहरू। फाइनली साथीहरू म चाहिँ फर्किसकेँ। अनि नानाले हेर्नु न यति धेरै मकै पनि दिइपठाउनु भयो। मलाई कस्तो खानु मन लाग्यो नि त साथीहरू, अनि त्यही भएर नानाले के बेच्नु पनि हुन्छ भन्ने, ल हो झरी गयो। ए अनि होइन साथीहरू, बेच्नु पनि हुन्छ नाना भनेर सोधेँ। अनि त्यसपछि बेच्दिनँ, खाने भए लैजाऊ न भन्नुभयो नि, त्यति धेरै दिइपठाउनु भयो साथी। हातमा लिएको हातमा अटेन। अनि त्यही भएर अब साथीहरू म चाहिँ फर्किँदैछु घर। अब घरमा गएर साथीहरू सब्जी पनि बनाउनु पर्ने छ। ला हो, अर्को पनि मकै झरिसक्यो त हो। हेर्नु त लुगामै नअट्ने दिइपठाउनु भएको छ नानाले साथीहरू। ला चाहिँ साथीहरू दोभानै। साथीहरू म चाहिँ घरमा आइपुगेँ होइन। अनि आइपुगेर पनि आजको सब्जी चाहिँ के छ भने ट्याङ देख्न सक्नुहुनेछ। आजको सब्जी चाहिँ पोर्क छ साथीहरू। अनि म चाहिँ के गर्दैछु भने यहाँनिर मसला पिस्दैछु, जिरा अनि नुन अनि खोर्सानी लाउँछु साथीहरू। अनि त्यसपछि मेरो सब्जी पाक्छ फाइनली। अनि साथीहरू यो छ नि यो मासु पनि हामीले राखेको है साथीहरू। यो चाहिँ अब भोलि पाहुना आउनुहुँदैछ हाम्रो मामा। मामा आउनुहुँदैछ साथीहरू। म तपाईँहरूको माझमा हाम्रो मामा पनि ल्याउँछु मेरो भिडियोमा साथीहरू। हाम्रो कान्छा मामा पनि आउनुहुँदैछ नि त भोलि, अनि त्यही भएर हो साथीहरू। अनि साथीहरू आज चाहिँ के पो अरे चैते दसैँ, चैते दसैँको सबैजनालाई शुभकामना है। देश तथा विदेशमा छरेर रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबा आफन्त लगायत सम्पूर्णलाई एकमुष्ट रूपमा चैते दसैँको धेरै धेरै शुभकामना छ। राम्रो मनाउनु होला, भव्य रमाउनु होला है साथीहरू। अनि विशेष गरी त म मेरो युट्युब फ्यामिलीहरूलाई पनि चैते दसैँको धेरै धेरै शुभकामना छ भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, त्योभन्दा धेरै आशीर्वाद दिनु आउँदैन मलाई चाहिँ, अनि बोल्नु अलिक ढङ्ग पनि पुग्दैन नि त। अनि त्यही भएर साथीहरू म चाहिँ देख्न सक्नुहुनेछ सब्जी बनाइराखेको छु। ल त साथीहरू एकछिनमा भेटौँ है त। अनि साथीहरू तपाईँहरू मेरो साथीहरूको लुक्स हेर्नुहुन्छ, लुक टक्कसँगले देख्न सक्नुहुनेछ साथीहरू। अनि साथीहरू आज चाहिँ हामी घरमा चाहिँ है देखिहाल्नुभयो होला तपाईँहरूले, हाम्रोमा चाहिँ आज पोर्क पाक्दैछ क्या साथीहरू, पोर्क। आज चाहिँ दसैँको दिन अनि पोर्क त मासु त नहुने कुरा हुँदैन र पनि होइन साथीहरू। साथीहरू आज चाहिँ नि अर्को दिन भइसकेको छ। मैले हिजो चाहिँ बेलुकीखेरि राति भिडियो पुरा गर्न सकेन साथीहरू, त्यही भएर हो। अनि हिजो म के भन्दै थिएँ भने, अनि हिजो चाहिँ दसैँ हो नि त साथीहरू, चैते दसैँ। अनि त्यही भएर हिजो हाम्रो गाउँमा चाहिँ पारिपट्टिको माइजूहरूले सुँगुर काट्नु भएको थियो। अनि त्यही भएर हामीले सुँगुरको मासु लिएर साथीहरू उसिनेर पकाएर खायौँ। अनि त्यसपछि आधी चाहिँ राख्यौँ, किनभने आधी चाहिँ होइन साथीहरू, आज हाम्रो कान्छा मामा आउनुहुँदैछ, त्यही भएर उहाँको लागि राखेको साथीहरू। अनि त्यसपछि चाहिँ साथीहरू त्यही हो, चैते दसैँ राम्रोसँग मनाउनु होला सबैजनाले। अनि आज चाहिँ के पो रामनवमी पनि हो, नवमीको सबैजनालाई शुभकामना छ हजुर साथीहरू। अनि त्यसपछि मलाई चाहिँ खासै खासै उ त्यो चाहिँ गरिदिनु आउँदैन, आशीर्वाद चाहिँ दिनु, र पनि सबैजनालाई धेरै धेरै शुभकामना छ। हाँसी खुसी मिलेर सबैजना मनाउनु होला साथीहरू रामनवमीमा। अनि त्यसपछि चाहिँ साथीहरू त्यही हो, अब चाडबाडमा त पराई घर गएको छोरी चेलीहरू माइती घर जान्छ है, तर म चाहिँ माइती घर जाँदिनँ। कसै कसै जानुहुन्छ, नभए कसै जानु हुँदैन है साथीहरू। मेरो चाहिँ घर पनि टाढो छ, अनि त्यही भएर म चाहिँ गइनँ पनि। अनि मेरो माइती घरमा चाहिँ मेरो कोही पनि हुनुहुन्न, मेरो बाबा पनि हुनुहुन्न, अनि त्यसपछि मम्मी पनि हुनुहुन्न। तर हुनुहुन्न भन्दाखेरि हुनुहुन्छ, काका काकीहरू बाजेहरू हुन्छ, तर त्यही भएर म गइनँ साथीहरू। आफ्नो बाबुआमा भनेको बाबुआमै हो साथीहरू, त्यही भएर म गइनँ। अनि त्यसपछि म चाहिँ यहाँनिर के गर्दैछु भने साथीहरू, अब बाख्रालाई घाँस दिनुपर्ने छ। अघि नै कुँडो दिइसकेको है साथीहरू, अनि अब कुँडो अलिकति रहेछ, अब घाँस दिनुपर्ने छ। मेरो छोरी चाहिँ यहाँ न्याङ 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 गरिबस्दैछ हौ साथीहरू, हेर्नु त है, छिटो त। ल त साथीहरू, अब भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला है। मैले चाहिँ अघि होइन बाख्राको फुलबाट आएर पनि देख्न सक्नुहुनेछ, चारो बसिसक्यो, चारो पनि पाकिसक्यो साथीहरू। अनि यहाँनिर चाहिँ यो चारो सेलाएको होइन साथीहरू। अनि हिजो दिदीले दिइपठाउनु भएको मकै चाहिँ यहाँ छ साथीहरू। यो मकै चाहिँ म एकछिनमा पोलेर खान्छु। अनि साथीहरू, मैले धेरै चारो काटी पठाएको छु यहाँ, हेर्नु न, यति धेरै उब्रियो। ल त साथीहरू, अब भिडियो के कस्तो भयो आजलाई यति भन्दै म फेरि पनि अर्को भिडियोमा आउने नै छु। नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियो। अनि त्यसपछि मेरो भिडियोमा आएर कमेन्ट पनि गरिदिनु होला है साथीहरू। ल त आजलाई यति भन्दै बाई बाई।